दर्शकवृन्द नमस्कार। समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म दिव्या छेत्री स्वागत गर्न चाहन्छु। साताको हरेक मंगलबार बेलुका ठिक 8:30 बजे प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीले स्थानीय तह केन्द्रित भएर समाचार र रिपोर्टहरू स्थलगत रूपमा तयार गरी प्रसारण गर्दै आएका छौँ। मुलुक सङ्घीयतामा प्रवेश गरेपछि देशमा दोस्रो पटक स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। मुलुकभरका स्थानीय तहमा निर्वाचन सकिएसँगै नवनिर्वाचित जनप्रतिनिधिहरूको आगमन भएको छ। सबै ठाउँमा जनप्रतिनिधि आएर धमाधम कार्य प्रारम्भ गरिसकेका पनि छन्। त्यस्तै रूपन्देहीको गैडहवा गाउँपालिकालाई सुरक्षित बनाउने उद्देश्यले बजारमा र मुख्य चोकहरूमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। सोही विषयलाई केन्द्रित गर्दै एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, सुरक्षा अहिले निकै चुनौतीपूर्ण बन्दै गएको छ। बजारको सुरक्षा तथा सडक सुरक्षा बजार केन्द्रीय बसोबासमा चुनौती धेरै छ। दुर्घटना शून्य भएको कुनै पनि देश छैन र शून्य बनाउन सम्भव पनि छैन, तर दुर्घटना धेरै हदसम्म कम गर्न सकिन्छ। नेपालमा अहिले सडक सुरक्षाको काम मुख्यतः भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्थापन विभाग, सडक विभाग र ट्राफिक प्रहरीले हेरिरहेका छन्। तर यीमध्ये कुनै पनि निकायको मुख्य कार्य सडक सुरक्षा होइन। मन्त्रालयको सयौं परियोजनाहरू छन्। सडक विभाग पनि सडक निर्माण, व्यवस्थापन र मर्मतमै व्यस्त छ। अन्तर्राष्ट्रिय स्तरलाई हेर्ने हो भने सीसीटीभीले नै बजार र सडकको सुरक्षा दिएको छ। नेपालको मुख्य सहरमा सीसीटीभी जडान छन्, तर मर्मत सम्भार नहुँदा रेकर्ड नहुने समस्या छ। अर्थ मन्त्रालयमा जडित सीसीटीभीको फुटेज त हरायो भने अन्यत्रका सीसीटीभी फुटेज कतिसम्म सुरक्षित होलान्? सुरक्षाको विषय नै चुनौतीपूर्ण छ। दर्शकवृन्द, अब कति पनि ढिला नगरी हेरौँ एक रिपोर्ट, तर केही बेरको विश्रामपछि।
अपराध र अपराधजन्य क्रियाकलाप जसले हाम्रो समाजलाई विकृत र विसङ्गतिपूर्ण बनाएको छ, हामी त्यस्ता अपराध र आपराधिक घटना जसको साधन र साध्य, जसको कारण र कार्य हामी जस्ताको त्यस्तै देखाउनेछौँ। अपराध मुक्त समाज निर्माणका लागि हाम्रो अभियान, नागरिक पत्रकारिताका लागि समता टेलिभिजनमा कार्यक्रम क्राइम रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
कार्यक्रम शब्द शिविर। कार्यक्रम शब्द शिविर।
सङ्घीयता लागू भएसँगै गाउँ सहरमा सिंहदरबारको अभ्यास कस्तो भयो? विगत 4 वर्षमा स्थानीय सरकारले गरेका राम्रा कामहरूको स्थलगत रिपोर्टसहित हामी उपस्थित हुँदैछौँ समता टेलिभिजनको कार्यक्रम पालिका खबरमा। हेर्न नभुल्नुहोला, हरेक मंगलबार साँझ 8:30 बजे, पुनः प्रसारण बुधबार बिहान 9 बजे र दिउँसो 2:30 बजे मात्र समता टेलिभिजनमा। दर्शकवृन्द, यति बेला हामी गैडहवा गाउँपालिकामा उपस्थित भएका छौँ। गैडहवा गाउँपालिकाले सुरक्षा क्षेत्रलाई ध्यानमा राख्दै मुख्य चोकहरूमा सीसीटीभी क्यामेरा जडान गरेको छ। आज हामी सोही विषयलाई केन्द्रित गरेर एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हेरौँ एक रिपोर्ट। सुखी गैडहवा, खुसी गैडहवा। दर्शकवृन्द, यो रूपन्देहीको गैडहवा गाउँपालिकाको मूल नारा हो। सोही नारालाई मध्यनजर गरेरै यस गाउँपालिकाले आफ्नो गाउँवासी र गाउँठाउँको सुरक्षाका निम्ति मुख्य चोकहरूमा अत्याधुनिक घुम्न सक्ने PTZ CCTV क्यामेरा जडान गरेको छ। बजार क्षेत्रमा हुने आपराधिक क्रियाकलाप तथा दुर्घटनाको अनुगमन गर्न सहज हुने हिसाबले सीसीटीभी जडान गरिएको हो। 9,94,000को लगानीमा सूर्यपुरा बजार, मंगलपुर सडक, लोन्डिया सडक मेन चोक र गुलरिया चोकमा सीसीटीभी क्यामेरा जडान गरिएको र उक्त सीसीटीभी क्यामेराले अटोमेटिक सिस्टमबाट डिटेक्टिभ गर्ने र शंकास्पद गतिविधि भएमा अटोमेटिक नोटिस गर्ने गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलले बताए। अध्यक्ष पौडेलले गाउँपालिकाभित्र चोरी लगायत आपराधिक गतिविधि बढेकोले यसलाई मध्यनजर राख्दै सीसीटीभी क्यामेरा जडान गरिएको बताए। सीसीटीभी क्यामेराद्वारा सम्पूर्ण गतिविधिको निगरानी सूर्यपुरा इलाका प्रहरी कार्यालयको संचार सेटमा हुने।
हुँदा इलाका प्रहरीले 24 घण्टा निगरानी गर्ने भएकाले बजार क्षेत्रका सम्पूर्ण गतिविधिहरू हेरिने र आपराधिक घटनामा कमी आउने पौडेलको विश्वास छ।
सीसीटीभी जडान गर्नुको मुख्य उद्देश्य कुनै घटना नहोस्, त्यो घटना भइहाले पनि सम्पूर्ण जानकारी होस् भन्ने हिसाबले र यहाँ जुन घटनाहरू भइरहेछन् यसमा कमी आओस्, चोरी पैठारीका कुराहरू हुन्छन्, एक्सिडेन्टका कुराहरू हुन्छन्, तिनीहरू नहोस्, जनताको सुरक्षाका लागि गैंडाले सुरक्षाका केही पर्सेन्ट भए पनि अनुभूति गरून् भनेर चाहिँ हामीले सीसीटीभी जडान गरिएको हो। पहिलो चरणमा हामीले चारवटा ठाउँमा अत्याधुनिक सीसीटीभी क्यामेरा, कुनै कुरा घटना हुन्छ भने त्यो क्यामेरा त्यतै घुम्ने खाले क्यामेरा, अलिकति युनिक क्यामेराहरू हामीले लगाएका छौँ। यो क्यामेराको चारैवटाको डाइरेक्ट लिङ्क हाम्रो सूर्यपुरा इलाका प्रहरी कार्यालयको सञ्चार सेटको अगाडि हामी सञ्चारमा, किनकि त्यहाँ तत्काल सञ्चारकर्मी हुने हुनाले उहाँले कुनै पनि घटना भयो भने तुरुन्तै हेरेर खबर गर्नुहुन्छ भनेर हामीले इलाका प्रहरी कार्यालयको पनि सञ्चार सेट सञ्चारको भित्र अफिस कार्यालयमा राखेका छौँ। गैंडालाई नाम मात्रैको सुखी र समृद्धि होइन, कामले पनि सुखी र समृद्धि भन्ने सोचका साथ हामी यो निर्वाचनमा होमियो। निर्वाचनपछि हामी विजय भइसके लगत्तै हामी सीसीटीभी जडान गरेर एउटा जुन सुरक्षाको तरिकाले गैंडावासीलाई सुरक्षा दिनुपर्छ भन्ने तरिकाले लागि छ। सीसीटीभी क्यामेराले एउटा महत्त्वपूर्ण भूमिका खेलिराखेको छ आजको समयमा। यो दुर्घटना न्यूनीकरणदेखि लिएर निकासी पैठारी चोरीहरू हुने क्रमलाई अलिकति यसले कम गर्ने जमर्को गरेछ र आगामी दिनमा पनि गर्नेछ। र गैंडाको नीति पहिला के भयो त्यसलाई नहेरेर अब गैंडवा वास्तवमै परिवर्तन गर्नुपर्छ, गैंडालाई परिवर्तनकै खाँचो छ भन्ने सोचका साथ हामी लागेका छौँ।
जिल्लाका विभिन्न ठाउँमा आपराधिक घटनाहरू घटेको उदाहरणहरू प्रशस्त छन्। पछिल्लो समयमा चोरी, डकैती लगायतका विभिन्न आपराधिक क्रियाकलाप बढेको कारण बजार क्षेत्रमा रहेका पसल, ब्याङ्क, सहकारी, सुन पसल लगायतका पसलको सुरक्षाका लागि यो गतिलो माध्यम भएको स्थानीयहरूको भनाइ छ। चोरी, तस्करी, ट्राफिक नियमको उल्लङ्घन, शान्ति सुरक्षामा खलल पुर्याउने गतिविधिलाई नियन्त्रण गर्न सीसीटीभी क्यामेरा जडानको योजना प्रभावकारी रहने स्थानीय प्रहलाद प्रसाद जयसवाल बताउँछन्।
शीशे कैमरा जो यहाँ पर लगा है ये बहुत अच्छा है, क्योंकि यहाँ पर घटना जो होता है मोटर गाड़ी मोटरसाइकिल का, उसका नंबर भी नोट हो जाता है, आदमी को डर भी हो जाता है शीशे कैमरा लगने से। जो यहाँ पर चोरी मतलब होगा उसमें भी कैमरा में आ जाएगा, सीसी कैमरे में आदमी पकड़ जाएंगे। एक कैमरा जो लगा है सीसी कैमरा बहुत अच्छा है।
चोरी तथा आपराधिक गतिविधिमा संलग्नलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सीसीटीभी सहयोगी हुने भएकाले अपराधी छिटै समातिने स्थानीय श्याम बिहारी यादव बताउँछन्।
अब योजना त ठिकै छ, अब भविष्यमा योभन्दा त राम्रै नै होला। अहिले त ठिकै छ। पहिला त यो सिसी क्यामेरा थिएन। मान्छेहरू चाहिँ यो सवारीका साधनहरू चाहे बाइक भए, कुनै गाडी भए, साइकलवाला के भए, आफ्नो मन परे यताउता हिँड्थे। अब त डराउँछन्, यो सिसी क्यामेरामा क्या छुन्छ।
सडक दुर्घटना हुने प्रमुख कारणहरूमा सडकको अवस्था, सवारी साधनको अवस्था र सवारी चालकको अवस्थालाई लिने गरिन्छ। नेपालको सडकको अवस्था हेर्ने हो भने खाल्डाखुल्डीहरू प्रशस्तै भेटिन्छन्। स्थानीय सरकारले अधिकांश बजेट सडक विस्तारमा खन्याउने गर्छन्। सडकलाई नै विकास मान्ने, भौतिक पूर्वाधार विकास मात्र विकास हो भन्ने मान्यताबाट यहाँका जनप्रतिनिधिहरू ग्रसित छन्। तर पनि सडकको अवस्था सुधार भएको कमै देख्न पाइन्छ, जसका कारण सडक दुर्घटनाको क्रम बढ्दै गएको छ। सडकको अवस्थाले गर्दा हुने सम्पूर्ण दुर्घटनाको कारण सरकार बाहेक अरू कोही हुँदैन, किनकि सडक बनाउने जिम्मा सरकारले लिएको छ। त्यसैले अहिलेसम्म बनेका सम्पूर्ण सडकहरूको वर्गीकरण गरी नयाँ योजनामा सडक निर्माण र स्तर उन्नति गर्नुपर्ने देखिन्छ र स्थानीयहरूको पनि सोही माग रहेको छ।
ठाउँ ठाउँमा पोलहरूमा बत्ती लगाइदिन पर्यो। अनि पिच पिचमा कुनै कुनै ठाउँमा खाल्डो खुल्डो छन्, तिनीहरू पनि पुरिदिन पर्यो। किनभने स्पिडमा चलेका गाडीहरू अब हिँडेको हुन्छ, खाल्डो कहाँ पर्छ थाहा हुन्न, त्यो पनि एक्सिडेन्ट हुन्छ। कमसेकम त्यो सबै खाल्डो खुल्डो टालिदिन पर्यो, ठाउँ ठाउँमा बत्ती लगाइदिन पर्यो। अनि फेरि विकास योजना फेरि प्रतीक्षालयहरू हालिदिन पर्यो, खानेपानी ठाउँ ठाउँमा हालिदिन पर्यो, आउनु जाने मान्छेलाई त आराम हुन्छ। अनि ठाउँ हेरी कहीँ कहीँ शौचालय पनि हालिदिन पर्यो।
नवनिर्वाचित भएर आइसकेपछि गैडहवा गाउँपालिकाका जनप्रतिनिधिले ल्याएको सीसीटीभी जडानको योजना सराहनीय रहेको छ। यसले बजार क्षेत्रमा हुने आपराधिक क्रियाकलाप तथा दुर्घटनाको अनुगमन गर्न सहज हुन्छ र दुर्घटना न्यूनीकरणमा सहयोग पुर्याउँछ। समता टेलिभिजनका लागि क्यामेरामा किसन थापाको साथमा दिव्या छेत्रीको रिपोर्ट।
सङ्घीयता लागू भएसँगै गाउँ सहरमा सिंहदरबारको अभ्यास कस्तो भयो? विगत 4 वर्षमा स्थानीय सरकारले गरेका राम्रा कामहरूको स्थलगत रिपोर्टसहित हामी उपस्थित हुँदैछौँ समता टेलिभिजनको कार्यक्रम पालिका खबरमा। हेर्न नभुल्नुहोला हरेक मङ्गलबार साँझ 8:30 बजे, पुनः प्रसारण बुधबार बिहान 9 बजे र दिउँसो 2:30 बजे मात्र समता टेलिभिजनमा। दर्शकवृन्द, गैडहवा गाउँपालिकाले गरेको आफ्नो गाउँ सुरक्षा योजना कार्यक्रम अन्तर्गतको सीसीटीभी जडान निकै नै सराहनीय छ। गाउँपालिकाले यति क्षेत्रमा मात्रै सीसीटीभी जडान गरेर पुग्दैन, सबै टोलमा सीसीटीभी जडान गर्ने र मर्मत सम्भार गरेर सेवालाई चुस्त दुरुस्त राख्न सके प्रशंसनीय कार्य हुनेछ। दर्शकवृन्द, आजको पालिका खबरको निर्धारित समय सकिएको छ। अर्को हप्ता हामी यस्तै अर्को पालिकामा भएका कामको स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछौँ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म, उत्तरको मुस्ताङदेखि दक्षिणको मर्चवारसम्म आफ्नो टेलिभिजन पर्दामा आजको कार्यक्रम हेरिरहनु भएको दर्शकवृन्द, यहाँलाई कार्यक्रम कस्तो लाग्यो? यहाँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो इमेल आइडी samatatvdesk@gmail.com तथा फोन नम्बर 071 590 851 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको कार्यक्रमबाट म दिव्या छेत्री बिदा हुन चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।